नमस्कार, हजुरहरू सम्पूर्णलाई स्वागत छ मेरो YouTube channel share market in नेपालमा। हाम्रो अहिलेको सेयर बजारमा धेरैजना नयाँ लगानीकर्ता साथीहरू जोडिनु भएको छ, आउनु भएको छ, दिन प्रतिदिन थपिनु भएको छ। र हजुरहरू जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ अथवा पुराना लगानीकर्ताहरूलाई पनि धेरैजनालाई यो कुरा थाहा छैन कि सेयर बजारबाट हामीले चाहिँ त्यो आइपिओ अर्थात् सेयरलाई नबेचिकन पनि त्यहाँबाट आम्दानी गर्न सकिन्छ। धेरैजनाको मनमा रहेको कुरा के हो भने हामीसँग रहेको आइपिओ अर्थात् सेयर हामीले बेचेपछि मात्र त्यहाँबाट हामीलाई पैसा आउँछ भन्ने धेरैजनाको दिमागमा रहेको छ। तर त्यो होइन, हामीले आइपिओ नबेचिकन पनि पैसा अर्थात् त्यहाँबाट मनग्गे आम्दानी गर्न सकिन्छ। त्यो कसरी सम्भव छ म हजुरहरूलाई आजको यस भिडियोमा बताउनेछु, जानकारी दिनेछु। त्यसको लागि हजुरहरूले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ, कहीँ कतै स्किप नगरिकन, किनकि तपाईँहरूले स्किप गरी गरी हेर्नुभयो भने मैले भनेको कुरा राम्रोसँग बुझ्न सक्नुहुन्न, जसले गर्दा हजुरहरू नै एकदमै अलमलमा पर्नुहुनेछ। र आजको भिडियो सुरु गर्नुभन्दा पहिले मैले चाहिँ भाइबरमा एउटा कम्युनिटी क्रिएट गरेको छु, जहाँ चाहिँ हामी सेयर बजार सम्बन्धी हरेक छलफलहरू, आफूसँग भएका समस्याहरू चाहिँ त्यहाँ राखेर त्यहाँबाट चाहिँ समाधानको बाटो लिन सकिन्छ। धेरैजना साथीहरू हुनुहुन्छ त्यहाँ, लगभग लगभग 100 जना जोडिसक्नु भएको छ। यदि तपाईँहरू अहिलेसम्म जोडिनु भएको छैन भने लिङ्क म हजुरहरूलाई यो भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, कमेन्टमा पनि राखिदिनेछु। त्यहाँ गएर त्यही लिङ्कको माध्यमबाट हजुरहरू जोडिन सक्नुहुनेछ र आफूसँग भएका समस्याहरू त्यहाँ राख्न सक्नुहुनेछ र त्यहाँबाट समाधान पाउनुहुनेछ। र हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला, किनकि हामी यस्तै यस्तै सेयर मार्केट तथा अब आउने कम्पनीहरूको आइपिओ सम्बन्धी विभिन्न नयाँ तथा जानकारीमूलक भिडियोहरू लिएर निरन्तर उपस्थित भइरहेका छौँ। र अब हामी आजको मुख्य विषयवस्तुतर्फ नै लागौँ। हामी लगानीकर्ताहरूले कुनै पनि कम्पनीको आइपिओ प्राप्त गरिसकेपछि होस् या दोस्रो बजारमा सेयर किन्ने बेला होस्, त्यति बेला चाहिँ हामीले दुईवटा उद्देश्य लिएर सेयर किनिएको हुन्छ। त्यसमध्ये एउटा चाहिँ ट्रेडर अर्थात् सर्ट टर्मको लागि खेल्ने, जसलाई चाहिँ हामीले 10-15% रिटर्न आयो भने त्यसलाई तत्काल बेचिन्छ भने, अर्को चाहिँ लङ टर्मको लागि इन्भेस्टर, जसलाई चाहिँ लामो समय अवधिसम्मको लागि सेयर किनेर राखेका हुन्छन् होल्ड गरेर, उनीहरूलाई चाहिँ दोस्रो बजारमा त्यो कम्पनीको सेयर मूल्य घटोस् या बढोस् त्योसँग मतलब हुँदैन। उनीहरूलाई चाहिँ बस मतलब हुन्छ कम्पनीले कस्तो ग्रोथ गरिरहेको छ, कम्पनीको भविष्य अब कस्तो रहेको छ, त्यस कम्पनीले लगानीकर्ताहरूलाई कस्तो रिटर्न दिन सफल होला भन्ने विषयमा मात्र उनीहरूको ध्यान रहेको हुन्छ। बजार मूल्यसँग उनीहरूको कुनै प्रभाव देखिँदैन खासै। र खास गरी चाहिँ आइपिओ अर्थात् सेयर नबेचिकन मनग्गे आम्दानी गर्ने भनेको पनि इन्भेस्टरहरूले नै हो। र लगानी गर्ने बेला राम्रो कम्पनीहरू छनौट गरेर लगानी गर्छन् र केही वर्ष पालेर त्यसबाट चाहिँ बोनस अर्थात् रिटर्न चाहिँ प्राप्त गरिरहेका हुन्छन्। जस्तो कि कुनै एउटा एबिसी कम्पनीको आइपिओ हजुरहरूलाई पर्यो, 100 रुपियाँमा हजुरहरूले चाहिँ त्यो कम्पनीको आइपिओ प्राप्त गर्नुभयो 10 किता भने त्यस कम्पनीले अब आउने आर्थिक वर्ष चाहिँ 50% बोनस सेयर वितरण गर्यो, जसमध्ये 10% क्यास डिभिडेन्ड दियो भने 40% बोनस सेयर वितरण गर्यो भने त्यसबाट चाहिँ तपाईँहरूलाई पैसा आइरहेको हुन्छ। कसरी आउँछ भने 10% क्यास डिभिडेन्डमा चाहिँ तपाईँहरूको बोनस सेयरको लागि ट्याक्स कटाएर बाँकी रकम तपाईँहरूको डिम्याट अकाउन्ट अर्थात् तपाईँहरूले जहाँ चाहिँ आफ्नो ब्याङ्क अकाउन्ट लिङ्क गराउनु भएको छ त्यहाँ प्राप्त हुन्छ भने 40% सेयर 10 किताको 40%ले कति हुन्छ भने 4 किता हुन्छ। त्यो चाहिँ हजुरहरूको डिम्याट अकाउन्टमा जोडिन आउँछ, जसको मतलब हजुरहरूसँग 10 किता आइपिओ रहेको थियो भने तपाईँहरूले बोनस सेयर खाइसकेपछि क्यास डिभिडेन्ड प्राप्त गरिसकेपछि तपाईँहरूसँग चाहिँ त्यो 10 किताबाट बढेर 14 किता हुन्छ र उता तपाईँहरूले 10% क्यास डिभिडेन्ड पनि खानुभयो, तपाईँहरूको ब्याङ्क खातामा आइसक्यो भने यसरी चाहिँ हामीले आइपिओ होल्ड गरेपछि यसरी हामीलाई फाइदा हुन्छ। हामीले आइपिओ बेचेपछि मात्र त्यहाँबाट पैसा आउँछ भन्ने होइन। धेरै नयाँ लगानीकर्ता साथीहरूले चाहिँ फलानु कम्पनीको आइपिओ, अब मैले कम्पनीको ठ्याक्कै नाम त तोक्न सक्दिनँ किनकि यो कम्पनीको मात्रै नाम तोक्यो यसलाई मात्रै राम्रो भन्यो भन्ने नराम्रो लाग्न सक्छ, कुनै एउटा कम्पनीको प्रमोट गरे जस्तो हुनसक्छ। त्यसैले कुनै एउटा कम्पनीको नाम तोकेर उहाँहरूले सोधिरहनु भएको हुन्छ, यो कम्पनीको मैले सेयरलाई बेचौँ कि होल्ड गरौँ कि बेचौँ, कतिसम्म बढ्ला कतिसम्म पुग्ला यसको मूल्य भनेर धेरैजनाले सोध्नुहुन्छ। मैले हजुरहरूलाई चाहिँ यो भिडियोमा के भन्न चाहन्छु भने तपाईँहरूलाई यदि हजुरहरूले चाहिँ त्यस कम्पनीको आइपिओ चाहिँ 100 रुपियाँमा 1000 रुपियाँ हाम्रो इन्भेस्ट रहेको लगानी रहेको हो, अब त्यो कम्पनीलाई 8-10 हजार आयो, तपाईँहरूले बेच्न चाहनुहुन्छ भने बेच्नुहोस्। र यदि तपाईँहरूले लङ टर्म 5-7 वर्षसम्म राख्न सक्नुहुन्छ, त्यो चाहिँ अब 1000 रुपियाँ लगानी हो, 1000 रुपियाँ त्यहाँ रहेको छ भन्ने सोचेर हजुरहरूले त्यसलाई त्यहीँ छोडिदिनुहुन्छ, त्यो आइपिओ बेच्नुहुन्न भने त्यहाँबाट चाहिँ तपाईँहरूले राम्रो मुनाफा प्राप्त गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई चाहिँ राम्रो कम्पनीको आइपिओ परेको छ भने। हजुरहरूले चाहिँ आइपिओ होल्ड गरौँ कि सेल गरौँ भनेर कसैलाई सोध्न जरुरी छैन। यदि हजुरहरूले लामो समय अवधिसम्मको लागि सेयर राख्न चाहनुहुन्छ, आइपिओ राख्न चाहनुहुन्छ भने तपाईँहरूले दोस्रो बजारमा त्यसको मूल्य कति पुग्यो भनेर तपाईँहरूले हेरिराख्न जरुरी छैन। त्यस कम्पनीको वित्तीय अवस्थाहरूको बारेमा जानकारी लिनुहोस्। त्यस कम्पनीले आगामी वर्षहरूमा लगानीकर्ताहरूलाई कस्तो बोनस दिन सक्छ भन्ने आफूले अनुमान गरेर बस्नुहोस्। यदि हजुरहरूसँग चाहिँ आगामी वर्षहरूमा रिटर्न नदिने, बोनस सेयर नदिने कम्पनीहरू रहेका छन् भने ती कम्पनीहरूलाई के गर्ने त भने ती कम्पनीहरूको चाहिँ सेयर मूल्य आइपिओमा चाहिँ 2-4 दिन सर्किट लागेर बढ्छ। त्यही सर्किटमा चाहिँ जुन दिन चाहिँ घट्छ जस्तो, अब घट्छ जस्तो लाग्छ, त्यही दिन चाहिँ आफूले त्यो सेयर बेचेर दोस्रो बजारबाट कुनै एउटा राम्रो कम्पनीको सेयर चाहिँ किन्न सकिन्छ। र अहिलेको सन्दर्भमा हेर्दाखेरि चाहिँ अब हाइड्रो पावर कम्पनीहरूको आइपिओ धेरै आउँदैछ। मैले हाइड्रो पावर कम्पनीहरूलाई चाहिँ नराम्रो भन्न खोजेको त होइन, नेपाल किनकि जलविद्युतको दोस्रो धनी देश हो, भविष्यमा चाहिँ हाइड्रो पावर कम्पनीहरूको राम्रो ग्रोथ होला, राम्रो सम्भावना आउला, तर त्यसलाई चाहिँ हामीले हेर्नुभन्दा पनि अहिलेको अवस्थामा हाइड्रो पावर कम्पनीहरूले लगानीकर्ताहरूलाई त्यति धेरै रिटर्न दिएको अवस्था चाहिँ पाइँदैन। केही हाइड्रो पावर कम्पनीहरूले दिइरहेका छन्, धेरै वर्ष पहिलेदेखि नै रिटर्न दिइरहेका छन् भने धेरै जसो हाइड्रो पावर कम्पनीहरूले लगानी रिटर्न दिइरहेका छैनन्। यदि हजुरहरूसँग पनि त्यस्ता कम्पनीको आइपिओ रहेको छ, अलिकति मूल्य बढी नै लाग्यो भने हजुरहरूले ती कम्पनीहरूलाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। जो चाहिँ लामो समय अवधिको लागि लगानी गर्न चाहनुभएको छ उहाँहरूले त्यो काम चाहिँ गर्न सक्नुहुन्छ। र यदि दोस्रो बजारको ज्ञान छैन, कसरी किन्ने भन्ने, कसरी बेच्ने भन्ने जानकारी छैन भने हजुरहरूले आइपिओ हो बेच्दिनँ भन्ने सोच्नुहुन्छ भने तपाईँहरूले हाइड्रो पावरकै आइपिओ पनि होल्ड गरेर बस्न सक्नुहुन्छ। हाइड्रो पावरलाई त्यति नराम्रो चाहिँ मैले भन्न खोजेको होइन, तर अहिलेको अवस्थामा हाइड्रो पावरमा भन्दा अरूमा चाहिँ अलिकति राम्रो छ भन्ने चाहिँ मलाई लागेको मात्रै हो। तथापि लगानी गर्ने नगर्ने, कुन सेयर बेच्ने राख्ने भन्ने चाहिँ तपाईँहरूको आफ्नो डिसिजन नै महत्त्वपूर्ण हुन्छ। र तपाईँहरूले बुझिसक्नुभयो होला हामीले आइपिओ नबेचिकन कसरी पैसा कमाइन्छ भन्ने म एकचोटि रिभिजन गरिदिन चाहेँ। हामीले चाहिँ कुनै पनि कम्पनीको आइपिओ हात पारियो, त्यस कम्पनीलाई पालियो, 8-10 वर्षसम्म पालियो, हाम्रो रिटर्न चाहिँ बढ्दै गइरहेको हुन्छ यदि राम्रो कम्पनी पऱ्यो भने। र अहिलेको सन्दर्भमा लघुवित्त कम्पनीहरू, इन्सुरेन्स कम्पनीहरू चाहिँ एकदमै राम्रो मानिन्छ। सकेसम्म हजुरहरूले यी कम्पनीको आइपिओ अर्थात् सेयरलाई चाहिँ लामो समयसम्म होल्ड गरेर राख्दा नै फाइदा हुने देख्दछु म चाहिँ। आजभन्दा केही वर्ष पहिला एउटा ब्याङ्क, कुमारी ब्याङ्क अथवा अन्य कुनै ब्याङ्कको चाहिँ 100 किता 60 किता आइपिओ हात पार्ने मान्छेको चाहिँ अहिले 1000 किता भइसक्यो। उति बेला उसले चाहिँ ल कुमारी ब्याङ्कको कुनै बेला 500-700 थियो होला मार्केट, 100 किता आइपिओको 50-60 हजारमा पनि त उसले बेच्न सक्थ्यो, तर त्यति बेला बेचेन, होल्ड गर्यो। जसले होल्ड गर्यो त्यसले जित्यो, किनकि त्यति बेलाको 50-60 हजार अहिले कति भयो, 4-5 लाखभन्दा पनि बढी भइसक्यो। त्यसैले चाहिँ सकेसम्म राम्रो कम्पनीको आइपिओ चाहिँ हामीले होल्ड गरेर राख्नुपर्छ भन्ने हो यो भिडियोको उद्देश्य। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। र यस्तै यस्तै सेयर मार्केट सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो तथा न्युजहरूको लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।